प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ दुखीलाई सहयोग गर्नेको आशिष। हितोपदेश 19:17। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। यो पदले उदारता र दयाको ठूलो सत्य सिकाउँछ। जब हामी गरिब, कमजोर वा आवश्यकतामा परेका मानिसहरूलाई सहयोग गर्छौँ, हामीले परमेश्वरलाई नै दिएको जस्तै हो। यसको अर्थ हाम्रो सानो सहयोग पनि परमेश्वरको नजरबाट लुकेको हुँदैन। उहाँले हाम्रो दया, प्रेम र सहयोगलाई देख्नुहुन्छ। कहिलेकाहीँ मानिसहरू दिन डराउँछन् किनकि उनीहरू सोच्छन् कि यदि मैले दिएँ भने मेरो लागि कम हुनेछ। तर यो पदले हामीलाई सम्झाउँछ कि परमेश्वरले दिने व्यक्तिलाई कहिले बिर्सनुहुन्न। जब हामी कसैलाई सहयोग गर्छौँ, हामीलाई फर्काएर दिन सक्दैन, तब परमेश्वर आफैले हाम्रो प्रतिफल दिनुहुन्छ। सहयोग केवल पैसाले मात्र होइन, हामी यसरी पनि दिन सक्छौँ: भोकालाई खाना, दुखीलाई सान्त्वना र प्रोत्साहन, एक्लो मानिसलाई समय, साथ र प्रार्थना। यी सबै कामहरू परमेश्वरको प्रेम देखाउने तरिका हुन्। सानो सहयोगलाई सानो नसम्झनुहोस्। तपाईँको एउटा दयालु कामले कसैको जीवनमा ठूलो आशा ल्याउन सक्छ। जब तपाईँ अरूलाई आशिष दिनुहुन्छ, तपाईँ परमेश्वरको काम गरिरहनु भएको हुन्छ। प्रेमले दिएको कुरा परमेश्वरको राज्यमा कहिले खेर जाँदैन। आमेन।